नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। आज जुन 5 विश्व वातावरण दिवस। स्वच्छ वायु स्वच्छ जीवन भन्ने नाराका साथ नेपालमा पनि वातावरण दिवस मनाइँदैछ। नेपालमा केही त्यस्ता स्कुलहरू छन् जहाँ हरेक दिन नै वातावरण दिवस मनाइन्छ। प्लास्टिक मुक्त स्कुल, नयाँ पुस्ता यात्रा। प्लास्टिक मानिसले पत्ता लगाएको वस्तुमध्ये सबैभन्दा खतरनाक चिज हो। तर प्लास्टिक प्रतिबन्ध लगाउनमा सरकार त्यति गम्भीर छैन। काठमाडौँको एउटा स्कुलमा चाहिँ यो पुरै नै प्रतिबन्धित भइसकेको छ। काठमाडौँ कपनस्थित रिलायन्स इन्टरनेसनल एकाडेमी, यो विद्यालय पुरै प्लास्टिक मुक्त छ। अर्थात् यहाँ प्लास्टिकले बनेको कुनै पनि किसिमको वस्तु प्रयोग गरिँदैन।
हामीले चाहिँ स्कुलमा पहिला पहिला चाहिँ हामी प्लास्टिक ब्याग युज गर्थ्यौँ, तर अहिले चाहिँ हामी प्लास्टिक ब्याग युज गर्दैनौँ, कि त पेपरको ब्याग युज गर्छौँ कि त हामी क्लोथकै ब्याग युज गर्छौँ। अनि अर्को चाहिँ हाम्रो स्कुलमा जङ्क फुडहरू पनि खान अलाउड छैन, किनकि जङ्क फुडको प्रिजर्भेटिभहरू मात्र नभएर जङ्क फुड प्लास्टिकमा हुने भएर त्यसले पनि एफेक्ट गर्छ भनेर हाम्रो स्कुलमा त्यो चाहिँ अलाउड पनि छैन।
विद्यालयको कक्षा कोठा, खेल मैदान, क्यान्टिन एवं फोहोर फाल्ने डस्टबिनमा समेत प्लास्टिकको सानो टुक्रा पनि देखिँदैन। प्लास्टिकको प्रयोग कम गर्न विद्यालयले निशुल्क कपडाको झोलाको व्यवस्था पनि गरिदिएको छ। विगत 2 वर्ष यता यो विद्यालय पुरै नै प्लास्टिक मुक्त छ।
स्कुलहरूमा बच्चाहरूलाई जे सिकायो त्यो कुरा बच्चाहरूले पनि एकदम मनबाट लिन्छन् र जुन कुरा स्कुलहरूले भन्छन् त्यो कुरा पनि अभिभावकहरूले धेरै नै मनबाट लिन्छन्। त्यही भएर अहिले चाहिँ हाम्रो स्कुलले यसो गर भनेर भन्यो भने चाहिँ यसले हामीलाई मात्रै नभएर हाम्रो अभिभावकहरूलाई भएर हाम्रो बच्चाहरू र हाम्रो सोसाइटीमा यो स्कुलमा मात्रै नपढेको नि अरू स्कुलहरूमा पढ्ने मान्छेहरूलाई पनि एफेक्ट गर्न सक्छन्। उनीहरूले पनि अब यसो गर्नु पर्दो रहेछ है भनेर बुझ्छन् अनि त्यही भएर सबजनाले चाहिँ यो प्लास्टिक चलाउन छोड्छन्।
अब हेर्दाखेरि अहिले ग्लोबलको कन्टेक्समा हेर्दाखेरि global warming is one of the major problem, that is true. And त्यही भएर चाहिँ अब हेर्दाखेरि अबको maybe in century we might be facing a huge impact because of this global warming. त्यही भएर यो कुरामा आधार राख्दै हामीले चाहिँ हाम्रो स्कुलले चाहिँ we concern our earth, we concern our planet. That's why we have been taking step towards this.
जलवायु परिवर्तनको मुख्य शत्रु मानिने प्लास्टिकको प्रयोग कम गरेर वातावरणमा थोरै भए पनि योगदान पुर्याइरहेका छन् रिलायन्स इन्टरनेसनल एकाडेमी र यहाँका विद्यार्थीहरूले। यसको सिको सबै स्कुलले गरे कति राम्रो हुन्थ्यो। नयाँ पुस्ता यात्राका क्रममा यसपालि हामी ललितपुर नक्खुको सुदेशा स्कुलमा पुगेका थियौँ। बालबालिकाले कति कुरा सिके र हामीलाई कति कुरा सुझाव पनि दिए।
पोर चिल्ड्रेनहरू हुन्छ नि अब गाउँघरकोतिरको, अब तिनीहरूको लाइफ कस्तो छ, अब अहिले हाम्रो लाइफ र तिनीहरूको लाइफ कम्पेयर गरेर कस्तो होला चाहिँ भन्ने लाग्छ मलाई चाहिँ।
नयाँ पुस्तामा चाहिँ धेरै जस्तो अब इन्भाइरोमेन्ट रिलेटेड थियो, इन्भाइरोमेन्टलाई सेभ गर्नुपर्छ भन्ने थियो। अब बोट बिरुवाहरू रोप्नुपर्छ। अनि अर्को चाहिँ हामीले अब स्टुडेन्ट्सहरू लगायत हेऱ्यौँ, होप लुज गर्नु हुँदैन भन्ने हेऱ्यौँ। अनि अब लाइक डिसेबल पर्सनहरूलाई पनि धेरै जस्तो डिस्क्रिमिनेट गर्छ, तर डिसेबल पर्सनहरूले पनि धेरै कुरा गर्न सक्छन्।
नयाँ पुस्ताले चाइल्डहरूको बारेमा चाहिँ एकदम राम्रो राम्रो कुराहरू लिएर आएको छ र चिल्ड्रेन्सहरूको बारेमा जस्तै चाइल्ड लेबर अनि त्यस्तो अनि चाइल्ड लेबर अनि हामीले चाहिँ अरूलाई मद्दत गर्नुपर्छ भनेर पनि नयाँ पुस्ताले भनेको छ।
इन्भाइरोमेन्टको बारेमा अझ डिफाइन गरेको भए हुन्थ्यो र त्यता प्लास्टिकको अझै राम्रो रियुज गर्नेको बारेमा भनेको भए हुन्थ्यो।
नयाँ पुस्ता हेरेर चाहिँ मलाई मतलब हामीले जस्तो डिसेबल भए पनि मतलब आफ्नो आत्मविश्वास चाहिँ गुमाउनु हुँदैन। हामीले आफ्नो इन्भाइरोमेन्टलाई जति सक्दो सफा राख्नुपर्छ।
हस्, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा धेरै धन्यवाद। हामीलाई फेसबुक र युट्युबमा पनि भेट्दै गर्नुहोला। अहिलेलाई बाई।